आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यन्मन्थनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। नौमुक्तैः प्रिययामि नाथ विभवै कार्यं न संसारिकै किं त्वायोज्य करौ पुनः पुनरिदं त्वामीशमव्यर्थये। स्वप्ने जागरणे स्थितौ विचलने दुःखे सुखे मन्दिरे कान्तारे निशिवासरे च सततं भक्तिर्ममास्तु त्वयि। श्रीहंसं सनकादींस नारदं बिम्बभास्करम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयोक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमान् गुरुं नित्यमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
मुकुन्द माधव गोविन्द बोल, मुकुन्द केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव।
लाग्छ हैन, पाएपछि सामान्य लाग्छ। फेरि त्यो वस्तु हातबाट उम्क्यो भने अनि खुनुखुत्रो हुन्छ, अनि खुनुखुत्रो हुन्छ त्यहाँ। त्यस्तै भयो गोपिनीहरूलाई भगवान अन्तर्ध्यान भएपछि अब गोपिनीहरू भगवानको खोजीमा जङ्गल जङ्गल भौतारिन्छन्।
दिन बित्यो झुल्किए तारा,
भगवानको वियोगमा बडा तडपिन्छन्। वन जङ्गलमा गएर जे जे दृश्यहरू देख्दछन्, वृक्षलाई देख्दाखेरि हे भन वृक्ष, के भगवान यहीँबाट त हिँडेर कहीँ जानुभयो होला, हामीलाई छोडेर हिँड्नुभएको देखेनौ तिमीहरूले भन्दछन्। कहीँ तुलसीका वनहरूमा भेट्यो भनेदेखि हे तुलसी, तिमी त भगवानकी चरणकी प्रिय हो, भन कहाँ जानुभयो भगवान, कता जानुभयो भनेर सोध्दछन्। मृग शावकहरूलाई देख्यो भने के तिमीहरूलाई पनि आफ्ना श्रीमानले छोडेर हिँडेर गए, हामी पनि यसै व्यथित भएका छौँ, वियोगमा हामी पनि तडपिरहेका छौँ भन्छन् यसरी। र भगवानले जसलाई जो राधालाई लिएर जानुभएको थियो उहाँमा पनि एउटा अभिमान आयो, प्रभु म त हिँड्न सक्दिनँ, यदि मलाई हजुरले आप गन्तव्यसम्म लानु छ भनेदेखि मलाई अब के गर्नुहुन्छ भनेर सोद्धाखेरि प्रभुले भन्नुभयो आऊ म काँधमा तपाईँलाई बोकेर हिँड्छु भन्नुभयो। अनि उहाँले जब आफ्नो चरण भगवानका स्कन्धमा राख्नका लागि यसो उठाउनु भएको थियो, भगवान त्यहाँ पनि अल्पिदिनु भयो। तर यी गोपीहरू खोज्दै खोज्दै जाँदाखेरि राधाजीसँग पनि भेट हुन्छ। अनि मलाई पनि भगवानले यसरी छोडेर एक्लो पारेर हिँड्नुभयो भनेपछि झन् व्याकुलता हुन्छ।
साँच्चै सबैलाई छोडेको भन्ने कुराहरू थाहा हुन्छ। अनि ती गोपिनीहरू जमुनाजीका किनारमा पुग्दछन्। भाव विभोर भएर गोपिनीहरूले गाउँछन्, जसलाई गोपीगीत भनेर श्रीमद् भागवतको दशम स्कन्धको 31 अध्यायमा राखिएको छ। ती भाव विभोर भएर गोपीहरू गाउँछन्, जयति तेधिकं जन्मना व्रज सयत इन्द्रिया हे प्रभु, हजुरले हामीलाई छोडेर जानुभयो। यो वृन्दावनको महत्व त आफ्ना ठाउँमा छँदै थियो, तर हजुरको आगमनले झन् यो वृन्दावनको महत्व झन् बढेर गयो, किनकि यहाँ स्वयं लक्ष्मीजी पनि आएर बस्नुहुन्छ। प्रभु, हामी तपाईँकै हौँ, तपाईँकै लागि नै हामी बाँचेका हौँ। तपाईँलाई पाउने अभिलाषामा हामीले आफ्नो प्राण धारण गरेर रहिरहेका छौँ। आज अधमरो जस्तो भएर तपाईँलाई हामी खोजिरहेका छौँ। हामीले प्राण धारण गरेको पनि हजुरलाई प्राप्त गर्नका लागि हो। हेर्नुहोस्, हजुरका नजर शरद ऋतुमा पलाएको कमलका जस्ता बडा सुन्दर छन्। तपाईँका आँखा पनि त्यस्तै सुन्दर छन्, यति सुन्दर छन्, तर त्यो सुन्दर आँखा हाम्रा लागि के भयो त? तरवार जस्तो भयो। तपाईँका सुन्दर आँखाले हामीहरूको हृदयलाई घायल बनायो, विक्षिप्त बनायो। आज घाइते भएर हामी प्राणलाई धारण गरेर जसो तसो प्राणलाई बचाएर तपाईँकै खोजीमा तपाईँलाई पाउनका लागि अगाडि बढिरहेका छौँ। सुरतनाथ ते शुल्क दासिका वरद निमित्तो निराकिम्पता विषजलाप्ययान प्याल राक्षसा वरसमारुता वैदुतारला विषमयापचार विश्वगोवया दृशवते वयं रक्षिता। हे प्रभु, हजुर का हामी शुल्क दासीका हौँ। दासी त यस्ता दासी हुन्छन्, कसैले शुल्क दिएर दासी बनाएका हुन्छन्। हामी त बेतलबी दासी हौँ, तलब पनि दिनु पर्दैन, तर हजुरको सेवा गर्छौँ हामी। बेतलबी नोकर्ने हौँ हामी हजुरका, व्यावहारिक भाषामा भन्ने हो भने। र पनि प्राण बचाएर हामी बसेका छौँ हजुरलाई पाउनका लागि। यदि हामीले प्राण त्यागिदियौँ भने हजुरलाई प्राणी हत्या लाग्दैन, त्यो दोष लाग्दैन। एउटा कुरा, हजुरले हामीलाई माया गर्नुहुन्न भने किन त्यस्ता ठुला ठुला सङ्कटबाट बचाएको त? हेर्नुहोस्, जमुनाजीको जलपान गर्दाखेरि मृत प्राय भएको थियो, किन बचाउनु परेको त्यतिखेर? ठुला ठुला राक्षसहरूबाट किन बचाउनु परेको ब्रजवासीहरूलाई? अनि त्यस्तो मुसलधारे पानीमा गोवर्धन पर्वत उचालेर हामीलाई किन बचाउनु भएको? माया गर्नुहुन्न थियो भने। त्यस्ता सङ्कटमा हजुरले हामीलाई बचाउनु भयो र आज पनि हामीलाई यस्तो सङ्कटमा अधमरो बनाएर हामीलाई छोडेर किन जानुहुन्छ तपाईँ? के तपाईँ नन्द बाबाका छोरा हुनुहुन्न? के तपाईँलाई ब्रह्माजीले भक्तको रक्षा, भक्तलाई कृपा गर्नका लागि पुकार गरे होइन? के हामी तपाईँका भक्त होइनौँ? हामीहरूको पीडा, हामीहरूको आर्त, हाम्रो दुःखलाई हजुरले निवारण गर्नु पर्दैन भनेर गोपीहरू भन्दछन्। न खलु गोपिका नन्दनो भवान् अखिल देहिनां आत्ममति विखन शरदितो विश्वगुप्तये सखौये शाश्वतामुदे। त्यति मात्र कहाँ हो, हजुरलाई त अखिल आत्मदृक भनेको छ। संसारका यावत प्राणी छन् ती सबैको प्राणीको अन्तर्हृदयमा हजुर रहनुहुन्छ। अणोरणीयन् महतो मय्यन् आत्मस्य जन्तुरो निहुतो गुहायम् सम्पूर्ण प्राणीका हृदयमा घटघटमा निवास गर्ने यस्ता प्रभु, हाम्रो हृदयमा के बितिरहेको छ यो समयमा, त्यो कुरा के हजुरलाई ख्याल छैन? के हामीसँग ठट्टा गरे हो? हामीसँग ठट्टा गर्नुहुन्छ हजुर? हामीलाई यस्तै तडपाउनु हो हजुरले? यी शास्त्रहरूले किन हजुरका वचनहरूलाई अमृतमय वचन भने हुन्? हजुरको चरित्रलाई किन अमृतमय चरित्र भनेको हुन्? जसलाई श्रवण गर्नाले, मनन गर्नाले, अध्ययन गर्नाले, श्रवण सुनाउनाले पनि आनन्द हुन्छ अरे हृदय भने। तर आनन्द हुन्थ्यो भने खोइ त अहिले हामी तडपिरहेका छौँ। यी तडपिएका गोपिनीहरूलाई के तपाईँले आफ्नो सुन्दर अनुहार, आफ्नो अमृतमय दृष्टिद्वारा हामीलाई हेरेर, हाम्रो सुन्दरतालाई हेरेर हामीप्रति कृपा गर्नुपर्ने होइन? यस्तो पनि लाग्यो कि वास्तवमा तपाईँको कथा त अमृत नभएर विष भएको हो कि के हो भनेर बडा गोपिनीहरू भावुक भन्दछन्। तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। संसारमा रहेका भक्तहरूले हजुरको चरित्रहरूलाई विशेष गरी किन गान गरेका भन्दाखेरि तपाईँको कथा श्रवण गर्नाले मङ्गल हुन्छ, पाप धोइन्छ। यही भएर त संसारमा गान गरेको होला। तर आज खोइ त हामीले यसरी तडपी तडपी हजुरलाई खोज्दाखेरि, पुकार गर्दा पनि हजुर देखिनुहुन्न। के हजुरका हामी हजुरप्रति के समर्पित होइनौँ त हामी? तपाईँलाई अझै परीक्षा लिनु छ? तपाईँले हामीहरूको मनलाई कहिले सम्झनु भएको छ? हाम्रो नौनी जस्तो मन, जब तपाईँ खाली खुट्टा कमल जस्तो कोमल, त्यति नरम पाउ लिएर ब्रजमा गाई चरणको लीलाका लागि हिँड्नुहुन्थ्यो, हामी गोपिनी घरमा बस्थ्यौँ अनि हामी सम्झन्थ्यौँ प्रभुका त्यस्ता कोमल चरण छन्, वनका काँडाले कति घोच्दो हो, ती साना साना ती पत्थर र रोडाहरूले कति घोच्दो हो। त्यो सम्झँदाखेरि मात्र हामीहरूको हृदय व्यथित हुन्थ्यो। हामी तडपी तडपी घरमा रुन्थ्यौँ, मूर्छित हुन्थ्यौँ। के तपाईँले हामीहरूको हृदय नबुझ्या हो? गोपिनीहरू भाव विभोर हुँदै भन्छन्, सलसियद व्रजात् चारयन् पशुं नलिन सुन्दरं नाथ ते पदं शिलक्रीडाकुरै सीदति विना कलिगतमन कान्त गच्छति। यसरी गोपिनीहरू बडा दुखी हुन्छन्। गोपिनीहरू भन्दछन्, हे प्रभु, हजुरले हामीलाई विशेष कृपा गर्नुपर्ने हो, किनकि हामी त हजुरका सखी हौँ, निशुल्क दासी हौँ, आफ्नालाई झन् बढी कृपा गर्नुपर्ने। तर तपाईँले हेर्नुहोस्, हामीलाई बरु यसरी उपेक्षा गरेर वृन्दावनको कुभलो गर्न आएको त्यो कालिया नागलाई बरु आफ्नो चरणको स्पर्श गराएर चरण चिन्ह दिएर ठुलो कृपा गर्नुभयो। आज हामी त्यो कालिया नाग जतिका पनि भएनौँ हजुरको अगाडि। हेर्नुहोस्, हाम्रा मनमा पनि त्यो किसिमको भावना उर्लिएको छ। जसरी कालियामा घमण्ड उर्लिएको थियो, हजुरले चरण स्पर्श गरेर उसको घमण्ड तोडिदिनु भयो। हाम्रो पनि मनमा उठेको त्यो आवेगलाई हजुरले चरण स्पर्श गराइदिएर हामीलाई कृतार्थ गराइदिनुहोस् प्रभु। फणि फणारपितं ते पदाम्बुजं सुनेर कहाँ त्यसरी रहन सक्नुहुन्छ? यी गोपिनीहरूको त्यस्तो भाव विभोर, आफूप्रतिको तन्मयतालाई देखेर भगवान रहन सक्नु भएन। भगवान भक्तको पीडामा भगवान पनि आँसु झार्नुहुन्छ। महाभारतको प्रसङ्गमा आएको छ, भीष्म पितामह सरसयमा लड्नु भएको थियो, भगवानका आँखामा आँसु आएको थियो। भगवान भक्तवत्सल हुनुहुन्छ, यसरी तडपाउन भगवानलाई पनि मन लागेन। भगवानलाई हेर्नु भएको थियो, साधनामा परिपाक आएको छ कि छैन भनेर। भगवानले गोपिनीहरूको तन्मयता थाहा पाएपछि भगवानले कृपा गर्नुभयो र आफूलाई भगवानले देखाइदिनु भयो। र भगवान तिनै गोपिनीहरूका बीचबाट बडा मधुर मुस्कानका साथ त्यहाँ निस्किदिनु भयो। तासामा वीरभुक्षौरी स्मयमान मुखाम्बुजा पीताम्बरधर स्रग्वी साक्षात् मन्मथ मन्मथ। साक्षात् कामदेवको जस्तो स्वरूप बनाएर भगवान पीताम्बरधारी ती गोपिनीहरूका बीचमा एकाएक प्रकट भइदिनु भयो। गोपिनीहरूलाई आफ्नो पुनर्जीवन आफूले प्राप्त गरे जस्तो भयो भने त्यही जमुनाजीको तटमा फेरि हात समातेर एक अवस्थामा भगवानले रास गर्नुभयो। भगवानले ती गोपिनीहरूलाई कृपा गर्नुभयो। आफ्नै अंशमा आफै भगवान अंशी स्वयं घुलमिल हुँदै हुनुहुन्छ, रास बन्नुभयो त्यहाँ। एकाकार भक्त र भगवानको एकाकार भयो त्यहाँ। बोलो भक्तवत्सल भगवानको।
सुन न सखी प्यारी के मधुरो बंसी वनमा, सुन न सखी प्यारी के मधुरो बंसी।
भक्त र भगवानको बीचको भेट रास, यो पनि एउटा रासै हो। धानका दाना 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 मिलाएर धेरै भएपछि रास हुन्छ, त्यस्तै रास हो। तपाईँ हामी रास रास ईश्वरको नाम भगवानलाई यहाँ स्थापना गरेका छौँ, यो पनि एउटा रास, यो पनि रास हो। भक्त र भगवानका बीचको जुन मिलन हुन्छ त्यसलाई रास भनिन्छ। अरू त भिड हुन्छ, अरूतिर के हुन्छ? भिड हुन्छ, मेला हुन्छ, तर यो चाहिँ रास नै हो एक किसिमको। यहाँ राजा परीक्षितले रासको प्रसङ्ग पछाडि प्रश्न गर्नुभयो। संस्थापनाय धर्मस्य प्रशमाय तरस्य च अवतीर्णो हि भगवानांशेन जगदीश्वर स कथम धर्मस्य नूनं वक्ता कर्तभिरक्षिता प्रतिप मात्र ब्रह्मन परदार विमर्शन। भगवान त धर्म रक्षा गर्नका लागि आउनुभएको थियो, धर्मको स्थापना गर्न आउनुभएको थियो, अर्काका श्रीमतीहरूसँग किन नृत्य गर्नुभयो? के भगवानलाई दोष लागेन भनेर प्रश्न गर्नुभयो। सुखदेव स्वामीजी भन्नुहुन्छ, राम राम राम, के प्रश्न गरे होला? तिमी जस्तो त्यागी भक्तले, तिमी जस्तो श्रोताले भगवानका लीलाप्रति शङ्का गर्ने हो? त्यसरी भगवानप्रति शङ्का गर्ने हो? जसले चाहिँ गीतामा भनिरहनु भएको छ, सर्वधर्मन परित्यज मामेकम शरणं व्रज अहं सर्वपाप मोक्षयिष्यामि मा शुच भनेर सम्पूर्ण लोक धर्मलाई त्यागेर, लोक व्यावहारिक प्रपञ्चलाई त्याग गरेर मेरा शरणमा आऊ भनेर भन्नुभएको छ। उसका शरणमा पर्ने भक्तहरू, संसारको जसलाई भान छैन, स्त्री पुरुषको जसलाई भान छैन, म भगवानको भक्त हुँ भनेर भान छ, त्यस्ता परम भक्तहरू पुग्ने ठाउँमा पुग्दाखेरि अझै यो सांसारिक कुरो निकाल्ने, स्त्री पुरुषको भेदभावको जडत्वपन अझै कुरा गर्ने, के कुरा गरेको यस्तो? प्रभुलाई पुरुष अनि आफूलाई स्त्री र पुरुष, यता त्यो भेदभाव, लिङ्गको भेदभाव हेरेको। प्रभु न पुरुष न स्त्री, आफ्नो लीला गर्दाखेरि भगवानले कहिले त्यस्तो स्वरूप बनाउनुहुन्छ। अब त्यसरी नै अब परादार अर्काकी श्रीमतीहरूसँग नृत्य गर्नुभयो भने त के बिगार्नु भयो त प्रभुले? प्रभु स्वयं स्त्री हुनुहुन्छ। वेदान्तले प्रभुलाई स्त्री भनेछ पहिला, त्वम स्त्री त्वम कुमानसी त्वम कुमार उत कुमारी, पहिला तपाईँ स्त्री हुनुहुन्छ भनेको छ। भगवानलाई पुकार्दाखेरि पनि त्वमेव माता भने होइन, पहिला तपाईँ माता हुनुहुन्छ प्रभु भने हो पनि प्रभु माता हुनुहुन्छ, किनकि उहाँकै नाभिबाट कमल पैदा भयो अनि ब्रह्माजी अनि सृष्टिको प्रक्रिया चल्यो। भनेपछि गर्भाधान क्षेत्र के हो त भन्दाखेरि नाभि प्रदेश हो। गर्भाधान गर्ने क्षेत्र भनेको नाभि प्रदेश हो। भनेपछि भगवान पनि त एक समयमा गर्भवान बन्नुभएको छ, गर्भवती हुनुभएको छ होइन, कमल जन्माउनका लागि। भनेपछि भगवान स्त्री हुनुभयो र स्त्री स्त्रीको बिचको मिलनलाई के अन्यथा माने त भन्नु। फेरि भगवान जगतका पति हुनुहुन्छ, सबैका पति हुनुहुन्छ। आखिर पत्नी पतिसँग मिल्दा के फरक पर्यो त? व्यावहारिक प्रपञ्च भन्दाखेरि माथि मोक्ष दिने पति, यिनीहरू त मोक्षका लागि भगवानसँग एकाकार। आखिर अब अर्को प्रमाण के हो त भन्दाखेरि यो प्रलयकालको अवस्थामा चाहे पुरुष हो चाहे स्त्री हो, सारा दुनियाँलाई समेटेर आफ्नै पेटमा प्रभुले राखिदिनुहुन्छ। ल, सबैलाई आफैमा समेटिदिनुहुन्छ त के फरक पर्यो त? आफैमा समेटिने काम गर्नुभयो प्रभुले, आफ्नै अंशसँग खेल गर्नुभयो प्रभुले। समुद्र खेल्दछ, ज्वार भाट निकाल्छ, त्यहाँबाट लहरी आउँछ, त्यो लहरी बाहिरबाट निक्लिया हो र? समुद्रमा आउने छाल त्यो बाहिरबाट आएको हो र? त्यही समुद्रबाट निस्किएको छाल हो। एउटा समुद्र छ, एउटा छाल भनिएको छ, हो त त्यही समुद्रकै पानी। अनि त्यो छाल कहाँ गएर मिल्छ भन्दाखेरि त्यसैमा गएर मिल्छ। फेरि ती जीवहरू जसलाई हे राजा परीक्षित तपाईँले स्त्री भनिरहनु भएको छ, ती पनि भगवानकै त हुन्, भगवानकै अंश हुन्, भगवानसँग मिल्या हो। त्यसलाई अन्यथा नलिनु। अंशीमा त्यो दोष लाग्दैन, अंशीमा दोष लाग्दैन। उँभोबाट माथिबाट एउटा गङ्गाजी पवित्र नदी बगेर आइरहेकी छन्, यताबाट गन्धे नाली जान्छ, ती मिल्छ। उताबाट हिउँ पग्लेर आएको कञ्च नदी पनि त्यहीँ गएर मिल्छ, त्यहीँ गएर मिल्छ। फेरि पनि उसको पवित्रमा दोष हुँदैन। उताबाट गन्धे नाली बगेर आएको हो, यो अपवित्र छ भनेर मान्छेले त्यहाँ जल उठाउन छोड्छन्? छोड्दैनन् नि। मान्छेले भरिभरि बनाएर लान्छन्, ग्यालिन भरिभरि लान्छन्, जर्किन भरिभरि, लोटा भरिभरि लान्छन्, होइन? तर त्यही नदीबाट उठाएको जल अलिकति परतिर लगेपछि सुँगुरले थुत्नु लगाइदियो भने त्यो चाहिँ अपवित्र हुन्छ। मूल धारबाट निकालेपछि चाहिँ अपवित्र हुन्छ। भनेपछि त्यस्तो दोष अरूका स्त्रीका हात समातेको, अरूका पुरुषको हात समातेर नाच्यो भने पनि दुनियाँलाई चाहिँ दोष लाग्छ, तर त्यो मूल धारलाई दोष लाग्दैन। जमुनामा गङ्गामा जति हात्तीले नुहाए तापनि, भैँसीले पौडी खेले तापनि, साधु सन्तले नुहाए तापनि पवित्रको पवित्र, कञ्चनको कञ्चन, दोष लाग्दैन। तर त्यहाँबाट निकालेको जलमा चाहिँ के भयो फेरि? जर्किनमा भरेर लगेको जलमा चाहिँ, छुट्टाएको जलमा चाहिँ के भयो? दोष लाग्छ, फोहोर पनि हुन्छ। कुरा त्यसरी बुझौँ। भगवान्ले आफ्नै अंशीहरूसँग नृत्य गर्नुभयो, एकाकार गर्नुभयो, के भयो त? फरक परेन। भगवान्का यी चरित्रमा चाहिँ प्रश्न लगाउने अनि एउटा हिरोसँग बसेर फोटो खिच्दा चाहिँ लोक लाज नलाग्ने होइन हो कि होइन? लज्जा नहुने। यी कुराहरू छन् भगवानका यी दिव्य चरित्रहरूबाट हामीलाई एउटा कुरा वेदव्यासजीले बुझाउन खोज्नु भएको छ। तर हामी सांसारिक मानिसहरू संसारकै विषयमा चर्चा गर्दाखेरि भगवानको दिव्य चरित्रलाई पनि मानवीय रूपमा हामीले बुझ्ने प्रयास गर्न खोज्छौँ। त्यसले गर्दाखेरि अर्थमा अनर्थ हुन्छ। बोल्नुहोस् भक्तवत्सल भगवानको भगवान हुनुहुन्थ्यो सानो, भगवानको उमेर नै कति थियो र? 7 वर्ष लगभगको भगवान हुनुहुन्थ्यो। 7 वर्षको नानीमा काम वासनाको विकार आउँछ र? माताहरूलाई थाहा छ नि, अब सानो नानीमा त्यो सम्भवै छैन, त्यो कल्पनै गर्न नसक्ने कुरा हो। र कसरी हामीले भन्नु कि भगवानले अर्काका श्रीमतीहरूलाई हात समातेर नृत्य गर्नुभयो भने? र यी कुराहरू हामीले सोच्नै हुँदैन, सोच्नै हुँदैन, सोच्नै हुँदैन। भगवान सर्वसमर्थ हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ हुनुहुन्छ। अब भगवानले 16,100 ल्यायो भने तिमी पनि 16,100 ल्याउन सक्छौ? भगवान शङ्करले विषपान गर्नुभयो भने तिमी पनि गर्न सक्छौ? सक्दैन। भगवानले ल अग्नि, भगवानले विराट प्रभुले अग्नि वनको टँडेलो निलिनु भयो, लु त एउटा बाती बालेर निलिएर त तिमी अत भगवानप्रति शङ्का छैन भनेर सम्झाउनुहुन्छ। बोल्नुहोस् भक्तवत्सल भगवानको भक्तवृन्द। 1 बजेर पनि 7 मिनट गइसक्यो। अब यही रास प्रसङ्गलाई समाप्त गरियो, हामीले समाप्त गर्यौं अथवा या पुर्यायौं। रास पञ्चाध्यायीको प्रसङ्गलाई हामीले उद्धृत गर्यौं, बतायौं। अब हामीले आजको यो प्रातःकालीन सत्रको कथा हामी यहीँ रोकेर मध्याह्नको विश्राम आरती गर्छौँ अनि हामी अपराह्नको सत्रका लागि 2:30 बजी अथवा 2:45 तिर हामी उपस्थित हुन्छौँ। हजुरहरू समयमै उपस्थित भएर भजन कीर्तन गर्दै गर्नुहोला। मध्याह्नको समयमा यहाँ आयोजक परिवारले प्रसादहरू बनाउनु भएको छ, सहर्ष रूपमा प्रसाद स्वीकार गरिदिनुहोस् अनि आनन्दले आएर यो मण्डपमा बसिदिनुहोस्। हामी अपराह्नका अत्यन्तै सुन्दर कथाहरू लिएर उपस्थित हुन्छौँ। आज यहाँहरूले झाँकी पनि तयार बनाउनु भएको होला। रुक्मिणी विवाहको प्रसङ्गमा सुदामा चरित्र सुन्न हामीले पुरै लक्ष्य लिएका छौँ। आज मध्याह्नको विश्राम आरती गरौँ। ओम सुवर सुरु गरौँ। ओम इदगुं अभिः प्रजननं वय सुदशवीरगुं सर्वगणगुं सस्तै आत्मशनि प्रजाशनि पशुशनि लोकशनि वयशनि अग्निः प्रजं बहुलां जयकरतन्नं वैरेतो अस्मासु दत्ता।